म यतिखेर झापा जिल्ला दमक नगरपालिका वडा नम्बर 1 बुद्ध टोलदेखि पूर्व साकेला थानमा छु। यो साकेला थानमा के के संरचनाहरू को कसले के के गरेछ भन्ने कुरा अलिक देखाउँछु है त। स्वर्गीय श्री कुमार बाल्मी साम्पाङ राईज्यूको नाममा बनाउनु भएको चौतारा। त्यसै गरी यो स्वर्गीय महाकर्ण लाउतीज्यूको नाममा हाम्रो नगर समिति कोषाध्यक्षज्यू श्री रमेश सामसङ राईज्यूले निर्माण गरिदिनु भएको यो साकेला थान घेराबाट। हेर्नुहोस्, यो भित्र यस्तो छ। ल, यो धनु र त्रिशुल चाहिँ मैले बनाएको माङखिम। ल, यो चाहिँ हाम्रो जितेन मोकमिन राईज्यू र नगर समितिको संयुक्तमा उहाँको भाइको नाममा बनाउनु भएको माङखिम। तपाईँ हामी सबैको सहयोगमा बनेको। लु, नगरमा अलिकति सबैजना लागेर बनाएको यो चाहिँ भवन। स्वर्गीय बलिमान माङपाङ राईज्यूको नाममा, बलिकुमार माङपाङ राईज्यूको नाममा हाम्रो भेनाको नाममा बनाएको भान्जा भान्जी नानाहरूले। स्वर्गीय कोमा र भाइ डाक्टर विदुर राईको नाममा बाँगाचुनाहरूले बनाएको यो। हाम्रो सौजन्य गरिदिनु भएको यो मचेन्द्र मान्ता राईज्यू लीलाजीहरूले बनाउनु भएको सहयोगमा। हाम्रो जगदाता पदमबहादुर राईको नाममा बनेको चौतारा। त्यसै गरी योपालि नयाँ संरचनाहरू म तपाईँहरूलाई देखाउँदैछु। ल, यति मजाले बनाइदिनु भएको छ। यही श्रद्धाञ्जली, भावपूर्ण श्रद्धाञ्जली हाम्रो नाना, मेरै नाना माइली सरुमाया राईको नाममा भान्जा भान्जी ज्वाइँहरूले नाता नातिनीले निर्माण गरिदिनु भएको साकेला थानको परिसरमा। ल, योपालि 9 गतेदेखि उहाँले विधिगत रूपमा अझ पूजा गरेर नगर समितिलाई जिम्मा लगाउनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। र यो नयाँ संरचना यसरी बनिएको छ, यो धेरैलाई थाहा नहुन सक्छ, टाढो नआउनु भएकोहरूलाई यसरी निर्माण गरिदिनु भएको छ। स्वर्गीय नानाको आत्माले शान्ति पाओस् र यहाँ जो कोही बस्नुलाई पनि आराम मिलोस्। सोही दिन हाम्रो सौजन्य सुभाष एवाई राई, मेरो ससुराली भदा एवाई राई कमल 5 पाडाजङ्गीबाट योपालि दुईवटा गार्डन आराम चेयर, आराम बेन्च चेयर अथवा बेन्च भन्नुहुन्छ, यसलाई बेन्चै भनिन्छ। गार्डन आराम बेन्च यहाँ यसरी सौजन्य गर्नुभएको छ। जम्मा उहाँले 4 सेट कबुल गर्नुभएको छ। योपालि दुईवटा प्रदान गर्नुभयो, अब आउने सालमा दुईवटा गर्छु भन्नुभएको छ। उहाँले यही माङखिम अगाडि उहाँको चाहिँ हामीले राखिदिएका छौँ। यसै गरी यहाँहरू आदरणीय जो कोही हुनुहुन्छ, यदि यस पवित्र स्थलमा यहाँहरूको पनि केही पितृको सम्झनामा अथवा कुनै त्यस्तो केही गर्नु इच्छा हुनुहुन्छ भने, त्यसरी कोही हुनुहुन्छ भने नगर समिति, दमक नगर समितिमा सम्पर्क गर्न सक्नुहुनेछ। यहाँहरूको मनोकामनाहरू, उहाँहरूको इच्छाहरू पुरा हुनेछ। यहाँ धेरै संरचना अझै बन्नु बाँकी छ। अहिले मैले जति संरचना देखाएँ यहाँ तपाईँ हाम्रो लागि नै हो। गर्मीमा शीतल ताप्ने र जाडोमा घाम ताप्ने ठाउँ भएको छ। धेरै संरचना बनिसकेको छ। र यसमा आउँदाखेरि तपाईँ हामी जो कोहीले पनि सरसफाइ गर्ने चाहिँ बानी बसालौँ र बोट बिरुवालाई केयर गरौँ, लापरवाही नगरौँ। एकदमै दुःख गरेर बोट बिरुवा हुर्काइएको छ। तपाईँहरूले माया गरिदिनुहोस्, मेरो अनुरोध होइन। सबैजनाले जो कोही होस्, यहाँ राईको मात्रै होइन, सबैजना अथवा यो एउटा दमकको गहनै हो, दमकको परिचय हो। र यहाँलाई मैले फेरि अनुरोध गरेँ, यो चौतारातिर आएर बस्दा ओर्दा सबै सरसफाइ गरौँ। जति पनि खानेकुरा लिएर आइन्छ त्यसलाई चाहिँ सम्बन्धित होइन सही ठाउँमा डिस्पोज गरौँ। त्यसले गर्दाखेरि म यहाँ अनुरोध गरेँ। अब योपालि 10 गते कार्यक्रम थियो, धेरै मैला भएको छ। आज यहाँ साथीहरूले कम्ती भयो, अब बिस्तारै हामी सफा गर्छौँ। यो सफा गर्ने हामी मात्रै नभए तपाईँहरू पनि आउनु सक्नुहुन्छ सफा गर्नलाई। र जाँदा जाँदा अन्त्यमा मैले यो एउटा गेटको लागि मैले गरेँ, योपालि नै यो उद्घाटन गरेको। यो चाहिँ स्वर्गीय माया लिम्बू देवानको स्मृतिमा बनाउनु भएको हो। दमक 1 निवासी समाजसेवी आदरणीय दाजु गजेन्द्र देवानज्यूले, उहाँ भान्जो दाजु हुनुहुन्छ, उहाँले बनाइदिनु भएको हो। यो चाहिँ बुद्ध टोलदेखि सिधा पूर्व आउनुपर्छ है साथी हो। खोला, यो उता खोला भेट्नुहुन्छ, टक्कै रत्त खोला। ल, यहाँ चाहिँ खोला अहिले फेरि सुक्खा छ। अस्ति 9 गते अचानक बाढी आएको थियो। ल हेर्नुहोस्, यता उँभो यो जानु भने बाँतै बाँध माथि यो रतुवा पर पेल्टीमा जाने पुल पुग्नुहुन्छ। र उँधो जानुभयो भने सिधै तल इन्जिनियरिङ पुष्प धीरेन्द्र कलेज हुँदै तपाईँहरू नमुना बस्ती पुग्न सक्नुहुन्छ। ल, यति भन्दा मेरो सानो गन्थन यहीँ अन्त गरेँ। अन्यथा नलिदिनु होला, गुनासो नगर्नु होला है, गाली नगर्नु होला, मलाई माया गरिदिनुहोस्। बाई, फेरि भेटौँ।